दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा निकै विशेष र महत्त्वपूर्ण खबरहरूबाट सुरु गरौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि नेपालैभरि निकै ठुलो हैलाखैला मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्दै दर्शक महानुभावहरू, यति बेला निकै ठुलो खबर आएको छ। प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आज आदेश दिएपछि जताततै ठुलो चर्चा बनेको छ। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू पक्राउ होलान् त अब? दर्शक महानुभावहरू, यति बेला जताततै हैलाखैला मचिएको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरि प्रसाद फुयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि यति बेला माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निद हराम उडेको छ। 2076 साल माघ 1 गते माघी पर्वका दिन टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतका 25 जना र कल्याण बुढाथोकी लगायतका 9 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। दर्शकबिन, तर सर्वोच्च अदालत प्रशासनले ती दुवै रिटलाई दरपिट गरी राजनीतिक अभिव्यक्तिलाई लिएर कुनै व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता हुन नसक्ने बताएको थियो। कार्तिक 24 गते भएको दरपिट विरुद्ध उनीहरू मङ्सिर 7 गते सर्वोच्च अदालतमा दरपिट विरुद्ध रिट लिएर पुगेका थिए। कार्तिक 24 गते भएको दरपिट विरुद्धको रिटमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले दरपिटका सम्बन्धमा कैफियत प्रतिवेदन माग गरेको थियो। कैफियत प्रतिवेदन प्राप्त भएपछि संयुक्त इजलासमा परेको उक्त रिट दर्ता गर्न न्यायाधीश द्वय खतिवडा र फुयालको इजलासले आदेश दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै लगिएको रिट अब दर्ता हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब पक्राउ पर्न सक्ने भएका छन्। सशस्त्र द्वन्द्वकालका क्रममा विद्रोही माओवादी पक्षबाट पीडित बनेकाहरूले उनीमाथि कारबाहीको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोग, प्रहरी अनुसन्धान प्रधान कार्यालय लगायतमा उजुरी दिएका थिए। उजुरीमाथि प्रहरीले छानबिन र अनुसन्धान नगरेको भन्दै अधिवक्ता आरण र द्वन्द्व पीडित समुदाय रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। दर्शक महानुभावहरू, दुईवटा रिटमा एउटामा सशस्त्र द्वन्द्वका क्रममा मारिएको हकमा दाहालले जिम्मेवारी लिइसकेको भन्दै उनीमाथि अनुसन्धान र फौजदारी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। अर्को निवेदनमा भने द्वन्द्वका क्रममा घाइते तथा विस्थापित र सम्पत्ति हरण भएकाहरूको तर्फबाट घटनामा संलग्नलाई कारबाही र पीडित परिवारलाई भरण पोषणको माग गरिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज अरणका अनुसार उनले अब आइतबार मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। शुक्रबार ढिलो गरी आदेश आएको र लिखित आदेश प्राप्त नभएको कारण आइतबार आदेशको प्रतिलिपिलाई लिई रिट दर्ता गर्ने भएका छन्। दर्शकबिन, अन्तत प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि यति बेला राजनीतिक भिरिङ्ग तरङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि अब प्रचण्ड कहाँ र के गर्लान् भनेर सबैले चासोको साथ हेरेका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न माग गरिएको निवेदन दर्ता गर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको शुक्रबारको संयुक्त इजलासले यसअघि दरपेट गरिएको निवेदन दर्ता गर्न आदेश दिएको छ। रामेछापका ज्ञानराज अरण, जितेन्द्र कुमार मोक्तान र विजय श्रेष्ठ लगायतले निवेदन दिएका थिए। अब दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड के जेल पर्लान् त त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि यति बेला प्रधानमन्त्री प्रचण्डको निध हराम भएको छ। गठबन्धनमा समेत हैलाखैला मचिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धमा परेको रिट दर्ता गर्नका लागि आदेश दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5000 मानिस मारेको आफूले जिम्मा लिने भन्दै एकपटक भाषण गरेका थिए। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अब होला या नहोला, तपाईहरू के चाहनुहुन्छ? दर्शकबिन, अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि दोषी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन् भने तपाईहरू के भन्नुहुन्छ? यसबारे पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश समेत दिएको छ। दर्शकबिन, अब के होला यो भने हेर्न बाँकी छ। न्याय ठुलाला ऐन र न्याय सानाला ऐन र ठुलाला चयन होला कि नहोला? दर्शक महानुभावहरू, अब नेपालको कानुन हेर्न बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि यति बेला नेपालभरि निकै ठुलो हुल्दङ्गा मचिएको छ। दर्शकबिन, यसबारे तपाईहरूले एउटा शब्द बोल्न नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति निर्वाचनमा भोट करसरको डर रहेको छ भने कसैको छैन भर भन्दै नेताहरू यति बेला सशङ्कित बनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति चयनका लागि फागुन 25 गते निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसदका दुवै सदन र प्रदेशसभा सदस्यहरूले भाग लिने भएका छन्। राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा 8 दल रहेको सहज जित निकाल्ने अपेक्षा गरिए पनि नेताहरूलाई भोट करसर हुने डर भने कायमै देखिएको छ। 10 पुस गते नयाँ गठबन्धन बनाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका थिए। नेकपा एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भएपछि सभामुख उपसभामुखदेखि साथै प्रदेशका मुख्यमन्त्रीहरू पनि भागबण्डामै टुङ्गिएको थियो। त्यसपछि लुम्बिनीमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन भयो। उपनिर्वाचनमा नेकपा एमाले माओवादी गठबन्धनबाटै कुमार दसौदी राष्ट्रिय सभा सदस्य निर्वाचित भए। यद्यपि राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्राप्त मतभारले नेकपा एमाले झस्किएको थियो। यसैबीच माओवादीबाटै दसौदीको करसर भयो, तर फागुन 12 गते दलहरूबीच पुरानो गठबन्धन भत्किएर पुनः नयाँ समीकरण बनेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय सभा सदस्य चुनावमा एकै ठाउँमा हुँदा झस्किएको एमाले नयाँ समीकरणपछि राष्ट्रपति निर्वाचनमा भोट क्रसर गराउन सक्ने विश्वासका साथ लागि परिरहेको छ। माओवादी सहितको काङ्ग्रेस गठबन्धनलाई पनि भोट क्रसर भइहाल्ने हो कि भन्ने त्रास कायमै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेलका पक्षमा काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीले समर्थन जनाएका छन्। सबै दलका मतदाताको कुल मतभार जोड्दा पौडेलको पक्षमा स्पष्ट बहुमत देखिन्छ। स्पष्ट बहुमत भए पनि भोट क्रसर हुने त्रास दैले नयाँ सत्ता समीकरण बनाएका दलहरू भोट सुरक्षित गर्न यति बेला लागि परिरहेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र सहितको 8 शीर्ष नेताहरूले राष्ट्रपति निर्वाचनमा भाग लिने 8 दलका सांसदहरूलाई प्रशिक्षण नै दिएका छन्। राष्ट्रपतिमा मत तलमाथि नहोस् भन्नका लागि प्रधानमन्त्री प्रचण्ड सहित शीर्ष नेताहरूले बिहिबार काठमाडौँमा प्रशिक्षण समेत बोलाएका छन्। दर्शकबिन, राष्ट्रपतिका दुवै उम्मेद्वारहरू राजनीतिक दलका नेताहरूलाई साथ लगाएर भोट माग्दा राजनीतिक दलका पार्टी कार्यालयमा मात्र होइन, सांसदहरूको घर घरमै पुगिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राजनीतिक दाउपेच र आर्थिक लोभका जस्तोसुकै निर्णय पनि हुन सक्ने आकलन गरिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहारा रवि लामिछानेले खोजेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचन नजिकिएसँगै शक्ति केन्द्र धाउन थालेका छन्। उनले चितवन 2 मा हुने उपनिर्वाचनका लागि सहज रूपमा उम्मेदवारी दिने वातावरण बनाइदिन आग्रह गर्दै सरकारमा सहभागी प्रमुख दलका नेताहरूसँगको भेटलाई तीव्रता दिएका छन्। गएको माघ 13 गते सर्वोच्च अदालतको फैसलाबाट सम्पूर्ण पद गुमाएका रवि लामिछानेले तारन्तार सरकारलाई।